Hello नमस्ते, शुभ प्रभात। हजुरहरूलाई म Menuka श्रेष्ठको YouTube च्यानलमा स्वागत छ। आज चाहिँ बिहानै घाम उदाउँदै गर्दै नै बिहानैको पखमा नै हामी चाहिँ केर्खा बजार जाँदैछौँ होइन। केर्खा बजार आज बजार हो नि त, त्यही भएर आज सब्जीहरू लिन गएको हामी चाहिँ। यो चाहिँ पाडाजुङ्गे चोक हो। पाडाजुङ्गे चोकबाट हामी निस्केर केर्खातर्फ लाग्दैछौँ है। अब बिहानै बिहानै जानुपर्छ नि त, यता चाहिँ गोरदा जाने बाटो हो यो चाहिँ है। त्यसै गरेर हामी जाँदैछौँ पूर्वतर्फ। बिहानै भएकोले होला गाडीहरू पनि कम्ती कुदिरहेको छ होइन। गाडी कुदाउन एकदम मजा आनन्द आउँदो रहेछ यस्तो सुनसान बाटोमा हिँड्नलाई। दिउँसो चाहिँ एकदम भिड हुन्छ नि त यहाँनिर। यो चाहिँ सीतापुरीको nursery हो होइन। हामी चाहिँ केर्खा बजार आइपुगिसकेको छौँ। केर्खा बजार यो चाहिँ बजारै चाहिँ होइन, यो बाटो छेउमा राखिएको गाउँघरको आमाहरूले चाहिँ सब्जीहरू आफ्नो घरमा फलेको सब्जीहरू लिएर राख्नु भएको छ होइन। थुप्रो थुप्रो अलिअलि अलिअलि आफ्नोमा जे छ जस्तो छ त्यही लिएर बेच्दै हुनुहुन्छ उहाँहरूले। अनि यहाँ चाहिँ सब्जीहरूमा चाहिँ धेरै मात्रामा चाहिँ तामै तामा रहेछ क्या, सबैको भागमा तामै तामा छ है। तामा नभएको चाहिँ कुनै ठाउँ रहेनछ। त्यसै गरेर कोला पनि छ होइन। कोलाहरू पनि आफ्नै घरमा सायद organic चिजहरू होला। यो चाहिँ यो माथि बाटोदेखि माथि पाइने यो बाह्रकोठेबाट आउनुभएका आमाहरू हुनुहुन्छ यहाँनिर। आमा, दिदीबहिनी, दाजुभाइ सबैले राख्नु भएको छ। यहाँ अलिअलि आफ्नो गाउँघरमा जे अहिले season अनुसारको फलहरू राख्नु भएको छ। त्यसै गरी कागती पनि छ, अनि बाउली साग राख्नु भएको छ, अनि बुङ्गा पनि छ, कोलाको बुङ्गा पनि छ। धेरै मात्रामा चाहिँ तामै तामा रहेछ क्या, सबैको भागमा तामा छ। हेर्नुहोस् त, मैले चाहिँ तामा किनिनँ होइन।
मैले बजारबाट के के ल्याएँ हेरौँ न त। अनि गोपी, तिमीहरू के खान आएको यहाँ? मैले कोला लिएको छु, कोला, यो मसिनो कोला, यो चाहिँ 30 रुपियाँ दर्जन अरे, 1.5 दर्जन लिएको छु यो मसिनो। यो चाहिँ 50 रुपियाँ दर्जन अरे, 2 दर्जन लिएको है। 2 दर्जन। यो फुटेको चाहिँ गनेको छैन है बिचरा आमाले। यो चाहिँ 50 रुपियाँ बजारमा गयो भने पाकेको ल्याए, यहीलाई 2-3 दिन राखेर पकायो भने यसैलाई 80 रुपियाँ दर्जन भन्छ, 100 रुपियाँ दर्जन भन्छ। त्यति धेरै लिएको छु, 150 को जति लिएँ। त्यसै गरेर लौका छ, लौका चाहिँ एकदम दुईवटा लौका 100 रुपियाँ लिएको। लौका किन्ने ठाउँमा चाहिँ चिनजान गर्दै जाँदा त आफ्नै चमा पो पर्नु हुँदो रहेछ। चमाको बहिनी माधुरी सिंहको। त्यसै कोलाको बुङ्गा, यसको अचार खानुपर्छ। यसको अचार बनाएको पनि recipe हजुरलाई देखाउने छु। त्यसै गरेर यहाँ छ राँगाको मासु है। यहाँ त अब कता देखाउनु, यहाँ पोका छ, भरे मासु पकाएर देखाउँछु। अब न्यारको छोरी, न्यारको घरमा राँगाको मासु त पाक्ने भइगयो नि होइन। राँगाको मासु लिनु गएको थियौँ, अनि यति लिएर आयौँ। त्यही हो, अहिले मासु पकाउँछु। मासु पकाएर खाएको पनि हजुरहरूलाई देखाउने छु। साबुन छैन त नुहाउनुको लागि? ल्याउँ न।
मैले चाहिँ आलु उसिन्न आँटेको है, bunga र आलुको अचार बनाउनलाई। त्यही भएर यसलाई मजाले धोएर चाहिँ एकछिन उसिन्छु, bunga पनि उसिन्छु, आलु पनि एकै ठाउँ उसिनेर चाहिँ ready गर्छु अहिले। तपाईँहरूले kola ko bunga ko अचार खानुभएको छ कि छैन? यदि खानुभएको छैन भने एकचोटि try गर्नुहोस्। Try गरेपछि तपाईँहरूलाई पनि मनपर्नेछ। यसमा धेरै मात्रामा फाइदा पनि छ, खानलाई स्वास्थ्यको लागि राम्रो हुनेछ होइन, मिठो पनि हुन्छ नै, त्यसै गरी फाइदा पनि छ होइन। यो bunga चाहिँ जहिले पनि पाइन्छ क्या, यसको season बिसिजन भन्ने हुँदैन, जहिले तहिले पाउँछ। त्यही भएर यो पाउनलाई सजिलो छ, लिएर खानलाई कुनै गाह्रो छैन, बजारमा पनि पाउँछ, त्यसै गरी गाउँघरमा पनि पाउँछ है। त्यही भएर चाहिँ खाम।
ठुङ्गेर ठुङ्गेर लुका त पनि जा।
साथीहरू, मैले चाहिँ नि खाना तिनजनालाई मात्रै पस्केँ, अरू बाँकी एकछिनमा खाने भन्नुभयो होइन। त्यही भएर चाहिँ मैले तिनजनालाई मात्रै पस्केको, दुईवटा नानी र मालाई। अनि नानीले गर्मी छ भनेर उता अर्को कोठामा गएर खानालाई लिएर गयो है, गर्मी छ यो कोठामा झ्यालहरू छैन नि त, त्यही भएर। अनि त्यसै गरेर माले पनि सिटिङमा बसेर खाने भनेर माले पनि लिएर जानुभयो। अनि माको भाग मैले पनि लगिदिएँ।
Tummy train तल हिँड। ए टमीलाई ल आइज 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 तल जा। हिँड हिँड।
यो चाहिँ रातो अमक, भित्र रातो गुदी भएको अमक हो, बाहिर चाहिँ कालो कालो देखिन्छ। यसको बोट पनि कालो कालै हुन्छ। अनि त्यसै गरेर यसको पात पनि कालो होइन, एउटा रहेछ, एउटा भए पनि मैले टिपेँ। अनि त्यसै गरेर अर्को अमकहरू पनि होइन, यो हाम्रो घरमा हुने normal अमकहरू पनि त्यति नै धेरै पाकेको, ककाहरूको घर गएको थिएँ होइन, अमक ड्रममा पाकेको रहेछ, त्यही भएर मैले चाहिँ टिपेँ। खाँदाखेरि एकदम मिठो रहेछ त्यही होइन, मिठो भएको कारणले मैले अलिक धेरै टिपेर घर ल्याउनका लागि अलिक धेरै नै टिपेँ। त्यसै गरेर आज चाहिँ मैले video यस्तै।